रवि लामिछानेको यस्तो फैसला हुनेछ। गगन थापाको लागि एउटा खराब समाचार छ। अब गगन थापाहरूले त आफै आफैलाई भनिरहेका छन्, नायक नहीं
खलनायक हूँ मैं।
कुनै पनि दिन गगन थापा वा आरजु म्याडमको घर अगाडि पक्राउ पुर्जी सहित प्रहरीको भ्यान गयो भने आश्चर्य मान्नु पर्दैन। त्यो विषयमा बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो त्यसको यति मोटो फाइल तयार मात्रै गर्ने होइन, त्यसलाई खोल्ने र कानुनी कारबाहीमा लाने। टिकापुरको जग्गा अनियमिततामा आरजु म्याडमको नाम मोछिएको छ र त्यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने छ। राजकुमार तिमल सिन्हाले डार्क फाइलको तर्फबाट 54 करोडको घोटालाको उजुरी हालिसक्नु भएको छ, याद गर्नुहोला। अहिले अब यो सवाल गगन थापा भर्सेस रवि लामिछानेको नेपालको समग्र भ्रष्टाचारको फाइल खोल्छु भनेर रवि लामिछानेजीले हिजो संसदको रोस्टरमा उभिएर प्रतिबद्धता जाहेर गर्नुभएको छ। म भन्छु रविजी खोल्नुहोस्, कोही विकृति विसङ्गति भ्रष्टाचार अनियमितता देशद्रोहमा संलग्न छ भने त्यो जहाँसम्म गगन थापाको अहङ्कार छ, उत्पात चोरीफुरी बढिसक्यो गगन थापाको। उनले रवि लामिछानेलाई भ्रष्टाचारी, सहकारी ठग आदि इत्यादिको दर्जन आरोप लगाएका छन्। तर गगन थापा, तपाईँले आफूमाथि लागेको दाग धोई पखाली गर्ने डिटर्जेन्ट पाउडर पाउनु भएन कि क्या हो? तपाईँले थोत्रो र बासी तर्कको सहारा लिइरहनु भएको छ। तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुँदा करोडौँ रुपियाँको शुभलाभ लिएको, ठेकी कसरी लिएको होइन भन्ने कुरोको प्रमाण दिन सक्नु भएको छैन। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्रिचन्द्र क्याम्पसको सोभियु सभापति हुँदा घपला गरेको भन्ने कुरा आएको छ, घोटाला गरेको कुरा आएको छ, त्यो विषयमा पनि तपाईँले खण्डन गर्न सक्नु भएको छैन। त्यति मात्रै होइन, तपाईँले अझ तपाईँमाथि लागेको गम्भीर देशद्रोहको कुरा के छ भने तपाईँले 2008 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा 2065 सालपछि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको कुरोको पनि तपाईँले खण्डन गर्नु भएको छैन।
जस्तो संवादको लागि हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ, नमस्कार।
Thank you so much, नमस्ते। यति ठुलो स्क्याम, यति ठुलो घोटाला जहाँ मुख्य सचिव आफै, उनी त प्रशासनिक निकायको सर्वोच्च पदमा छन् नि, उनी प्रशासनका राजा हुन्, उनी प्रशासनको एक नम्बर पुरुष हुन्, उनले समेत भ्रष्टाचारको मुद्दामा जेल जानुपर्ने अवस्था अब बन्दैछ कि तपाईँलाई पनि भ्रष्टाचारको अनगिन्ती आरोपहरू लागे, एकचोटि तपाईँ हेल्थ मिनिस्टर हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो, यो विषयमा तपाईँको क्लियरिफिकेसन के छ, तपाईँको जवाफ के छ भन्दा काइते तर्क र बासी रकमी कुतर्कको बलमा तथ्यहरूलाई ढाकछोप गर्न खोजेका छन्। तर गगन थापाजी, तपाईँमाथि लागेको सङ्गीन आरोपको खण्डन गर्न तपाईँले मात्रै सक्नुहुन्छ। र एउटा कुरा के छ भने अब खण्डन गर्न पनि फाइदा छैन, किनभने अख्तियारमा प्रधानमन्त्री सबैको कानमा चिनी हाल्ने, सबैलाई मिलाउने, अब भ्रष्टहरूसँग नि सम्झौता गर्ने भने के काम भयो त?
तर गगन थापाको मात्रै
प्रधानमन्त्रीज्यू, तपाईँले गृहमन्त्री अहिले तपाईँले देखिरहनु भएको छ, जीवी राईका कुराहरू आए, कहाँ छन् जीवी राई? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईलाई पक्राउ गर्नुपर्छ भनेर रवि लामिछानेजीले कमिटमेन्ट गर्नुभयो। म यो सम्बन्धमा यति मात्रै भन्छु, योभन्दा ज्यादा ज्यानमारा तर्क गर्नुको तुक छैन, किनभने जुन दिन अमर लामाले मदन भण्डारीको हत्यारा को मलाई थाहा छ भने त्यसको 5 दिनपछि उनको हत्या भएको छ। Victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जन एफ केनेडीको हत्यारा कोन, मतियार कोन, यो विषयमा एउटा ओपन सेक्रेट जस्तो त सबैलाई थाहा छ। क्युबाको मिसाइल क्राइसिस उनले हल गरिसकेपछि उनीमाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी सिआइए खनिएको भन्ने छ। अब नेपालमा राजदरबार हत्याकाण्डको मतियार को हुन्, सरदार को हुन्, योजनाकार को हुन्, यो एउटा कन्फिडेन्सियल ओपन सेक्रेट जस्तो हो। त्यसको जालो तोड्न गाह्रो पर्ने हुनाले मान्छे मुख खोल्दैनन्। म यति भन्छु, जीवी राईलाई नेपाली काङ्ग्रेस लगायत रविजीका विरोधीहरूको इसारामा अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले कुनै ठाउँमा उनलाई लगभग आफ्नो नियन्त्रणमा लिएको छ र बार्गेनिङ टुल्स बनाएको छ। र रवि लामिछानेजीले सोचे जस्तै सजिलै ट्र्याक भएको लोकेसनबाट जीवी राईलाई उठाएर ल्याउन विकिलिक्सका संस्थापक जुलियन असान्ज रिहा भए। अब उनले सिआइएको लागि वान्स अपन अ टाइम काम गर्थे र उनकै माध्यमद्वारा अब सिआइएले सङ्कलन गरेको, अमेरिकी स्टेट डिपार्टमेन्टले सङ्कलन गरेको महत्त्वपूर्ण सूचना चुइएको थियो र त्यसमा नेपाल सम्बन्धी पनि केही महत्त्वपूर्ण डकुमेन्ट्स लिक भएको थियो। एउटा डकुमेन्टमा के थियो भने 2008 देखि Gagan Thapa American key contact पर्सनको रूपमा काम गरिरहेका छन्। बुझ्ने सरल भाषामा भन्दा उनी अमेरिकी खबरीलाल हुन्, सूचनादाता हुन्। एउटा सांसदको हैसियतले मन्त्री भइसकेको मान्छेले 2008 देखि, त्यो 2010मा लिक भएको प्रतिवेदन हो है, 2008 देखि American key contact person, it means अमेरिकी खबरीलालको रूपमा काम गर्छन् भने त्यो एउटा गम्भीर राष्ट्रद्रोह हो, राज्यद्रोह हो। रवि लामिछाने झोली तुम्बा लिएर अब कुम्रो कुटुरो कसेर आफ्नो मन्त्री क्वार्टरबाट खुलेआम ठोक्नेछन् भनेर एक डिब्बा मिठाई लिएर काङ्ग्रेस बसिरहेको छ।
ए मिठाई बाँड्न काङ्ग्रेस तयार भइसकेको छ त्यसो भए।
जितौरीको भतेर लगाउनको लागि ऊ आतुर छ। वास्तवमा भन्ने भने काङ्ग्रेस लगायत देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू रवि लामिछानेलाई एकै गाँसमा समाप्त पार्छु भनेर लागेकाहरूको सपना फेरि मुरलीधरको गीत जस्तै अनिवार्य छ, हुरीले उडाउनेछ। पतञ्जलि सेवाको नाममा हदबन्दी छुट गरेको जग्गा आज काष्ठमण्डप हाउसिङ प्रालीले सयौँ रोपनी जग्गा बेचेछ प्लटिङ गरेर हाउसिङको नाममा। जबकि सरकारले यसलाई त ललिता निवासभन्दा पनि खतरनाक, गिरिबन्धु टी स्टेटभन्दा नि खतरनाक प्रकरणको रूपमा लिइन्छ। हदबन्दी छुट दिएर 800 रोपनी, 850 रोपनी जग्गा पतञ्जलि आयुर्वेदिक सेन्टरले लिएको रहेछ रामदेव बाबावाला, र त्यसको नेपाली प्रतिनिधि सायद बालकृष्णको नाउँमा अथवा कसैको नाउँमा, योग सेन्टरको नाउँमा त्यो किनियो, तर त्यसलाई प्लटिङ गरेर कसरी बेच्न सकियो? त्यो पनि आफूलाई स्वच्छ छविको सादगी नेता भन्ने माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा त्यो ढङ्गको गतिविधि गरिएको रहेछ। त्यसकारण यो विषयमा पनि फाइल खोल्छु भन्नुभएको छ।
ए भनेको अब फाइल गगन कुमार थापा हुँदै माधव नेपालसम्म पुग्छ अब
होइन, खोल्नुपर्छ, हर कसैको खोल्नुपर्छ। कोही विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता, देशद्रोहमा संलग्न छ भने त्यसको यति मोटो फाइल तयार मात्रै गर्ने होइन, त्यसलाई खोल्ने र कानुनी कारबाहीमा लाने।
भनेर इङ्गित गर्दै जति पनि फाइल खोलिए ती फाइलहरू सबै अधुरा छन्, सबै अपुरा छन्, कुनै पनि फाइलले पूर्णता पाएको छैन। नेपाली जनतालाई हो कि हो कि पार्ने, आशा दिलाउने अनि घुच्चुकमा हान्ने काम चाहिँ वर्तमान सरकारले गरिरहेछ भनेर नेपाली जनताले चौतर्फी आलोचना गरिरहेको अवस्था छ।
अख्तियारमा दसौँ हजार मुद्दा छ। नेपालमा भ्रष्ट डिजीहरू, भ्रष्ट एमडी, अब विभिन्न खालका धन्दा सेठहरू आदि इत्यादिमाथि एक्सन गर्नुपर्छ भनेर फाइल खोलाउन लागि छ त।
जस्तो जीवी राईको कुरा गर्दै गर्दाखेरि चाहिँ लामो समय भइसक्यो, उहाँले भन्नुभएको थियो जीवी राई कहाँ छन् मलाई थाहा छ, पक्नुस् थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको पटक पटक भइसक्यो होइन। कहाँ छन् भनेर उहाँले त्यो क्लियर रूपमा पनि अहिलेसम्म भन्नुभएको छैन होइन। नेपालको संयन्त्रले पनि अहिलेसम्म झिकाउन सकेका छैन। र तपाईँले भनेअनुसार चाहिँ उनलाई चाहिँ यस्तो ठाउँमा राखिएको छ जहाँ नेपालको जुन सम्पूर्ण राज्य संयन्त्र लाए पनि सहजै ल्याउन सकिन्न भन्नुहुन्छ तपाईँले होइन। जस्तो गृहमन्त्रीज्यूले कि त गाह्रो रहेछ यो भनेर भएको कुरा चाहिँ जनतालाई भनिदियो हुन्थ्यो होइन। जीवी राई जीवी राई हो, म रवि लामिछाने हो, म जीवी राई होइन, जीवी राईको कुरा जीवी राईलाई गर्नुहोस् भनेर एकतर्फ भन्नुहुन्छ। अर्कोतर्फ चाहिँ गृहमन्त्री रवि लामिछानेले चाहिँ समातेर ल्याउँछु पनि भन्नुहुन्छ। के हो यसको कडी के हो पुने सर?
तपाईँलाई भनिदिउँ, सटानिक भर्सेसका लेखक, मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुश्दीमाथि फतवा जारी भयो। मुस्लिम कानुन अनुसार त्यो मृत्युदण्ड हो। उनले खुदाको अवज्ञा गरे भनेर, तर उनलाई ल्याउन सजिलो भएन, किनभने उनी पश्चिमा शक्ति केन्द्रको पावर सेन्टरको दूतावासमा सुरक्षित थिए। भने जस्तै कुनै पनि व्यक्ति यदि अन्तर्राष्ट्रिय रूपमा स्ट्रङ शक्ति केन्द्रको छहारीमा छ भने त्यसलाई ल्याउने कुरा चाहिँ सोच्न त सकिन्छ, तर पुरा गर्न मुस्किल छ। नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने जीवी राईलाई उनीहरू रवि लामिछानेको कमजोरी बनाउन चाहन्छन्, जबकि रवि लामिछानेमाथि उनीहरूले आरोप लगाएका छन् जीवी राई आउन साथ उनले रवि लामिछानेकै मिलोमतोमा सहकारीको ठगी गरेको हो भन्देलान् अनि उनी सिद्धिएलान् भन्ने डरले रवि लामिछानेले लोकेसनै बताइदिएर उनलाई भाग्न सघाउ गरे, अथवा पुलिस त्यो मुकाममा ठेगानामा पुग्दै थियो त्यो ठाउँबाट जीवी राईलाई भगाउनको निम्ति रविकै योगदान छ, रोल छ भनेर आरोप लगाउनेहरूको मुख टाल्न सकिँदैन। तर I don't think so कि रवि लामिछानेको लागि त जीवी राई नेपाल आउनु नै सञ्जीवनी बुटी हुन्छ।
जस्तो मलेसियामा हुनुहुन्छ जीवी राई भनेर चर्चा भयो, हिजो दुर्गा प्रसाईले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि जीवी राई चाहिँ मलेसिया हुनुहुन्न, मलेसियाबाट दुबई आइसक्नुभयो, ल गृहमन्त्रीज्यू हिँड्नुहोस् म देखाइदिन्छु जीवी राई कहाँ छन्, म निकालिदिन्छु भन्नुभएको छ।
अब दुर्गा प्रसाईका कुरालाई चाहिँ मान्छेले वेटलेस एक प्रकारको पब्लिसिटी स्टन्ट र फन्डा ठान्नुहुन्छ। उहाँसँग कि त्यस्तो शक्तिशाली टेलिस्कोप छ, उहाँ कहाँ हुनुहुन्छ भनेर थाहा पाउने, उहाँसँग के सूचना संयन्त्र छ। त्यस कारणले गर्दाखेरि जस्तो हामीले भनेको कुरालाई खण्डन गरौँ न, मैले केही कुरोहरू दिएको छु, त्यो कुरालाई त कसैले पनि खण्डन गर्न सकेका छैनन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, अब दुर्गा प्रसाईको कुरा चाहिँ मनोरञ्जनको रूपमा लिने, एकछिन सुन्ने, मनन त्यति नगर्ने, सिरियसली नलिने, हल्का फुल्का, कतिले उनलाई राजनीतिक भेलुबाजे पनि भन्छन् होइन। त्यस कारणले गर्दाखेरि उनको कुरालाई उनकै कुरा मानेर भोलिदेऊ छ भने यसो नि, किन रवि लामिछाने चाहियो त? अब उनी पैसावाल हुन्, उनलाई दुबई जान कुनै समस्या छैन, पब्लिक तहबाट जाउँ त, देखाइदिउँ त। छ छ छ भनेर भएन कि यो त कस्तो कुरो हो भने निर्भीक तामाङ बाबु हराए, एकजना कुन चाहिँ माता भनौदीलाई चर्चित हुने सोख चढेछ, अनि न्यु दिल्लीमा प्यारोट कलरको घरमा तेस्रो तलामा छन् भनिन्। त्यस्तो घर हजारौँ लाखौँ छन् न्यू दिल्लीमा, कहाँ छन् त? हो यस्तै हावादारी हचुवा कुरा गरेर पब्लिकलाई भ्रमित पार्ने काम चाहिँ नगरौँ।
भनेको त्यो सबै भ्रमित पार्ने मात्रै कुरा हो।
यो सबै एक खालको सस्तो मस्तो चुटकिला प्रोपोगान्डा सिवाय केही पनि होइन।
हजुर, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको थोरै प्रसङ्ग, महानगरको नगरसभामा बालेन शाह र सुनिता डङ्गोलज्यूको चर्काचर्की भनेर सामाजिक सञ्जालभरि समाचार सामग्रीहरू आइरहेका छन्, यसमा के छ जानकारी पुण्य सरलाई?
अब नेपालको मिडियाको विश्वसनीयता क्रमशः गुम्दैछ। अब केही बोलेन भने पनि अब फलानाले मुख खोल्यो भनिदिने, थोरै हल्का फुल्का केही तर्क गर्यो भने पनि चर्काचर्की बाजाबाज हानाहान गाड कोरागोर भुँडी फोराफोर भाँडा सुतारेको भनिदिने, यो खालको एक खालको धृष्टता चलिरहेको छ। मैले तपाईँलाई के भनौँ भने त्यस्तो केही होइन, भएको केही होइन। अब एउटा कुरो चाहिँ सुनिता डङ्गोलले भन्नुभएछ, महानगरपालिकाको कुनै पनि पदाधिकारी बालेनजीलाई लक्षित गरेर कसैले पनि सिंहदरबार आगो लगाउँछु भन्नु समस्याको समाधान होइन, न त नगरपालिका जलाउँछु भन्नेहरूले नै ठिक कुरा गरेका छन्, यो त गलत हो भनेर उनले भनिन्।
हो,
अब केही सबै यता तपाईँलाई थाहा छ नि,
तर यो पोइन्टलाई हेर्दै गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउँछु भन्दाखेरि तपाईँहरूले आवाज उठाउनु भयो त्यो गलत हो भनेर, तर आज तपाईँहरू नै महानगरको कार्यालय बागदरबार जलाउँछु भन्नुभएको छ, तपाईँहरूले राम्रो कुरा गर्नुभयो भनेर यो त बालेनको सपोर्टमा देखिएको छ।
होइन ठिक छ, त्यो सपोर्टै होस्। अब हुन त यहाँ कतिपयले सुनिता डङ्गोलले नेकपा एमाले छोडेको भनेर हल्ला चलाउनु भयो, अब उहाँले कुनै कमिटीले नै अस्वीकार गर्नुभयो होला, तर एमाले छोडेको न कुनै आधिकारिक पुष्टि छ, न जानकारी छ, न उहाँले यो विषयमा मुख खोल्नु भएको छ, न छोडेकै हो। यस ढङ्गले भिडियोलाई प्रोपोगान्डाको मसला बनाउनको लागि अन्टसन्ट शीर्षक थम्बनेल राख्ने काम पनि नगरौँ, नम्बर एक। नम्बर दुई, अब उहाँले वास्तवमा भन्ने हो भने उहाँमा पनि सिक्दै जाने कला विकास हुनुपर्छ। अब कतिपयले मेयर साहबको कुरा काट्ने, तेरो हैसियत के हो भनेर उनलाई त हिजोको फुच्ची, त यो केही बुझेकै छैन, छ्यास रेडियोबाट आइस दुई चारवटा प्रोग्राम चलायौ, तिमीलाई के थाहा छ, टिकटकमा यसो हल्का फुल्का नाचे जस्तो हुन्छ महानगरपालिका चलाउन, त्यो पनि उपमेयर भन्ने पदको कामै छैन। कार्यकारी मेयर हुन्छ, त्यसपछि कार्यपालिका हुन्छ, बिचमा भत्ता मात्रै खाने हो, मानको खातिर मान, तपाईँको केही पनि अर्थ छैन भनेर उनलाई अपमान गरेको पनि देखियो। त्यसरी अपमान गर्नु हुँदैन सुनिता डङ्गोलको, उनको पनि सपनाहरू छन्, उनले पनि सिक्दैछिन्, केही गर्दैछिन्, अब मिठो बोली वचन छ। त्यस कारणले गर्दाखेरि महानगरपालिकाका प्रमुख बालेन शाहज्यूले ब्राजिलको राजधानी रियो दी जेनेरियोमा गएर ल्यान्डमार्क स्पिच दिनुभयो। खास गरी लिस्ट डेभलप कन्ट्रीको अध्यक्ष राष्ट्रको हैसियतले, त्यसको मेयरको हैसियतले ग्लोबल मेयर समिटमा उहाँले जुन विकसोन्मुख देशको अवस्थाको विषयमा जानकारी गराउनु भयो, त्यो वास्तवमा अद्भुत थियो। र हामी नन एलाइनमेन्ट मुभमेन्टका एउटा महत्त्वपूर्ण हिस्सा हौँ। सन् 60को दशकमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा तहल्का मचाएको थियो, त्यो इतिहास पुनरावृत्ति भएको छ। धन्यवाद मेयर साहब, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, अगाडि बढ्नुहोस्, तपाईँलाई जनताको प्रेरणा छ।
हस् त पुण्य सर, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार। अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you so much. म यति मात्रै भन्न चाहन्छु कि अब यहाँ बाहिर तथ्य नआएको, तर केही समयभित्र नेपालले पनि राष्ट्रसङ्घको महासचिवको लबिङ गर्न पाउने अवस्था भएको छ। तपाईँलाई थाहा छ, वान्स अपन अ टाइम नेपालको एक लेजेन्डरी डिप्लोमेट, उहाँको नाम थियो ऋषिकेश शाह। उहाँलाई ड्याग ह्यामरसोल्ड भन्ने एकजना संयुक्त राष्ट्रसङ्घको महासचिवकै हत्या प्लेन क्रासमा मृत्यु हुँदाखेरि त्यो विषयमा छानबिन गर्ने कमिटीको प्रमुख बनाइएको थियो। त्यसबाट सन्तुष्ट भएर पावर कन्ट्रीहरूले उनलाई संयुक्त राष्ट्रसङ्घको महासचिव चयन गर्न खोजेका थिए। तर अब त्यतिखेर राजा महाराजाहरूले एउटा भिरकोटे रजौटाको सन्तान भोलि हामीभन्दा ठुलो बडो हुन्छ, यसले केही गर्छ भन्ने हिसाबले उनलाई त्यो ठाउँमा आउन दिएन। तर त्यो दुर्लभ अवसर अब प्राप्त हुँदैछ। अब को हुने त संयुक्त राष्ट्रसङ्घको महासचिव? त्यसको पोलिटिकल पृष्ठभूमि चाहियो, उसले मास्टर्स गरेको हुनु पर्यो कम्तीमा पनि, अथवा उसले 3-4 पदमध्ये एउटा होल्ड गर्नुपर्छ, या त राष्ट्रपति या प्रधानमन्त्री या फरेन मिनिस्टर या त त्यही अन्तर्गतको कुनै पद होल्ड गरेको हुनुपर्छ, काबिल हुनुपर्छ भन्ने छ। हेरौँ कसको अब भाग्य चम्किँदैछ। एक दिन न एक दिन नेपालले नोबेल पुरस्कार पनि पाउला, संयुक्त राष्ट्रसङ्घको महासचिव पनि होला, कोही अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख पनि होला, वर्ल्ड ब्याङ्कको प्रमुख पनि होला, आशा गरौँ।
गृहमन्त्रीले संसदको रोस्टमबाटै उभिएर गगन कुमार थापालाई इङ्गित गर्दै सूचना बेच्ने व्यक्तिको रूपमा एउटा प्रश्न खडा गर्नुभएको थियो, होइन? त्यहाँभन्दा अगाडि निरन्तर खेदो खनिरहेको नेपाली काङ्ग्रेस उर्फ गगन कुमार थापा यति बेला मौन बसेका थिए, तर तत्काल हालसालै एउटा कार्यक्रममा उहाँले चाहिँ म क्लिन छु, म माथि त्यस्तो कुनै पनि किसिमको आरोप नलगाउँदा हुन्छ, मैले कुनै पनि किसिमको अपराध गरेको छैन भनेर भन्नुभएको छ। गृहमन्त्री रवि लामिछानेले गगन थापाको फाइल खोल्छन् भन्दै गर्दा तर गृहमन्त्री रवि लामिछानेकै फाइल खोलेर गृहमन्त्री रवि लामिछानेलाई नै अब आउने 16 गते नाङ्गे झार पार्नमा चाहिँ काङ्ग्रेस तयार भएको छ। यसमा के छ पुण्य सर भनाइ?
गगन थापा र रवि लामिछाने बीचको यो टग अफ वार, यो द्वन्द्व, यो मल्लयुद्ध, यो घमासान नजाने यो कहाँसम्म पुग्ने हो, थामिने नामै लिँदैन। मैले एउटा कुरो तपाईँलाई के भनौँ भने गगन थापाको लागि एउटा दुस्वप्न जत्तिकै खराब समाचार छ। विकिलिक्सका संस्थापक जुलियन असान्ज रिहा भए। अब अझ अब के के आउने हो? उनले सिआइएको लागि वान्स अपन अ टाइम काम गर्थे र उनकै माध्यमद्वारा विश्वभरि अब सिआइएले सङ्कलन गरेको, अमेरिकी स्टेट डिपार्टमेन्टले सङ्कलन गरेको महत्त्वपूर्ण सूचना चुइएको थियो र त्यसमा नेपाल सम्बन्धी पनि केही महत्त्वपूर्ण डकुमेन्ट्स लिक भएको थियो। एउटा डकुमेन्टमा के थियो भने 2008 देखि गगन थापा अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्। बुझ्ने सरल भाषामा भन्दा उनी अमेरिकी खबरीलाल हुन्, सूचनादाता हुन्। एउटा सांसदको हैसियतले मन्त्री भइसकेको मान्छेले 2008देखि, त्यो 2010मा लिक भएको प्रतिवेदन हो है, 2008देखि American key contact person, it means अमेरिकी खबरीलाल को रूपमा काम गर्छन् भने त्यो एउटा गम्भीर राष्ट्रद्रोह हो, राज्यद्रोह हो। र सायद रवि लामिछानेजीको ध्यान आकर्षण भएको छ, उहाँले पनि यस विषयमा सङ्केत गर्नुभएको छ। र
तर गगनजीले त म क्लिन छु, भोलिको दिनमा सुन्नुहोस् न, मेरो अनुहार युज गरेर एआई आर्टिफिसियल भिडियोहरू पनि आयो भने अचम्मित नमान्नु होला, किनकि त्यस्ता किसिमका सामग्री पनि आउन सक्छ। हिजो एमाले उखान टुक्का हानेर वार गर्थ्यो, माओवादीले धम्काएर वार गर्थ्यो, तर अहिले चाहिँ मिसाइलको युद्ध होइन, मोबाइलको युद्ध छ, मोबाइलभित्रबाट वार गरिरहेछन्। नातिनु होला, नडराउनु होला मेरो साथीहरू, म क्लिन छु भन्नुभएको छ उहाँले।
ल सुन्नुहोस्, म भन्छु तपाईँको राम कहानी। गगनजी, दुनियाँलाई ढाँट्न सकिएला तर अब जनतालाई सधैँभरि थाङ्नामा सुताउन सकिँदैन। तपाईँको राम कहानीको विषयमा त तपाईँले क्याटेगोरी कहिले खण्डन गर्नुभएको छैन। आर्टिफिसियल इन्टेलिजेन्सको कुरा किन गर्नुहुन्छ? रियलिस्टिक भिडियोहरू पनि अब आउन सक्छ। तपाईँले कहाँ कहाँ के गर्नुभयो भन्ने विषयमा त राजकुमार तिमल सिन्हाले डार्क फाइलको तर्फबाट 54 करोडको घोटालाको उजुरी हालिसक्नु भएको छ। याद गर्नुहोला, अहिले तिनै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्छ, जो कसैसँग झुक्नुहुन्न, डराउनुहुन्न, चुक्नुहुन्न। उहाँले मुख्य सचिवलाई समेत अन्तशुल्क स्टिकरको विषयमा यो सेक्युरिटी मुद्रण प्रेस जो विकल्प पौडेल र सुनिल पौडेलवाला प्रकरण थियो, उहाँ सञ्चार सचिव हुँदा गडबडी गरेको भनेर मुद्दा दायर गरिसक्यो। त्यस्ता अनगिन्ती मुद्दा छ। अब गगन थापामा अलिकति विषयवस्तु केन्द्रित गरौँ। जहाँसम्म गगन थापाको अहङ्कार छ, उत्पात चोरीफुरी बढिसक्यो गगन थापाको। उनले रवि लामिछानेलाई भ्रष्टाचारी, सहकारी ठग आदि इत्यादिको दर्जन आरोप लगाएका छन्। तर गगन थापा, तपाईँले आफूमाथि लागेको दाग धोई पखाली गर्ने डिटर्जेन्ट पाउडर पाउनु भएन कि क्या हो? तपाईँले थोत्रो र बासी तर्कको सहारा लिइरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुँदा करोडौँ रुपियाँको शुभलाभ लिएको, ठेकी कसरी लिएको होइन भन्ने कुरोको प्रमाण दिन सक्नु भएको छैन। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्रिचन्द्र क्याम्पसको सोभिउ सभापति हुँदा घपला गरेको भन्ने कुरा आएको छ, घोटाला गरेको कुरा आएको छ, त्यो विषयमा पनि तपाईँले खण्डन गर्न सक्नु भएको छैन। त्यति मात्रै होइन, तपाईँले नक्कली किसान बनेर प्याक्टबाट अनुदान लिएको कुरालाई पनि क्याटेगोरी गरी खण्डन गर्न सक्नु भएको छैन। अझ तपाईँमाथि लागेको गम्भीर देशद्रोह, यो त भ्रष्टाचारको कुरो हो, देशद्रोहको कुरा के छ भने तपाईँले 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा 2065 सालपछि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको कुरोको पनि तपाईँले खण्डन गर्नु भएको छैन।
जस्तो
र म तपाईँलाई के भन्न चाहन्छु भने my hands are clean भनेर उहाँले जो भूषण दाहालकोमा एउटा बनी बनाऊ स्टेरियो टाइपको जवाफ दिनुभएको छ। भूषण दाहालले सोध्नुहुन्छ उहाँलाई कि तपाईँलाई पनि भ्रष्टाचारको अनगिन्ती आरोपहरू लागे, एकचोटि तपाईँ हेल्थ मिनिस्टर हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो, यो विषयमा तपाईँको क्लियरिफिकेसन के छ, तपाईँको जवाफ के छ भन्दा उनले काइते तर्क र बासी रकमी कुतर्कको बलमा तथ्यहरूलाई ढाकछोप गर्न खोजेका छन्। तर गगन थापाजी, तपाईँमाथि लागेको सङ्गीन आरोपको खण्डन गर्न तपाईँले मात्रै सक्नुहुन्छ। र एउटा कुरा के छ भने अब खण्डन गर्न पनि फाइदा छैन, किनभने अख्तियारमा
तर गगन थापाको मात्रै कुरा गर्दै गर्दा यति बेला गृहमन्त्री रवि लामिछानेले पनि आफूमाथि लागेको जुन आरोप छ त्यसको क्लिन चिट लिएर बस्न सक्नु भएको छैन।
त्यो दिने त अदालत हो, किनभने अदालतमा उहाँको विषयमा विचाराधीन मुद्दा छ। रवि लामिछानेको विषयमा अब 16 गते यस्तो फैसला हुनेछ जसको कारण यस्तो आदेश आउनेछ जसको कारण रवि लामिछाने झोली तुम्बा लिएर अब कुम्लो कुटुरो कसेर आफ्नो मन्त्री क्वार्टरबाट कुलेलाम ठोक्नेछन् भनेर एक बट्टा मिठाई लिएर, एक डिब्बा मिठाई लिएर काङ्ग्रेस बसिरहेको छ।
ए मिठाई बाँड्न काङ्ग्रेस तयार भइसकेको छ त्यसो भए।
जितौरीको भतेर लगाउनको लागि ऊ आतुर छ। वास्तवमा भन्ने भने काङ्ग्रेस लगायत देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू रवि लामिछानेलाई एकै गाँसमा समाप्त पार्छु भनेर लागेकाहरूको सपना फेरि मुरलीधरको गीत जस्तै अनिवार्य छ, हुरीले उडाउनेछ।
तर जुन आशा र भरोसा बोकेका थिए नेपाली जनताले गृहमन्त्री रवि लामिछानेसँग, जुन सोच राखेका थिए, जब गृहमन्त्री पहिलो पटक गृहमन्त्री पदबाट च्युत भएर अनागरिक भएको घोषणा आफैले गर्नुभएको थियो, म अनागरिक भएँ, म कहाँको नागरिक हो र भन्नुभएको थियो। त्यस पछाडि झनै सिम्प्याथी दिएर भोट हालेर नेपाली जनताले जिताए, चितवनका जनताले जिताए। अहिलेको अवस्थामा चाहिँ तिनै चितवनका जनताले गृहमन्त्रीको आलोचना गर्ने बेला आएको छ। हेर्नुहोस् त कस्तो विडम्बना यो,
हो, रवि लामिछाने त्यो ठाउँमा पुग्नुभयो जहाँ उहाँले यति धेरै बोल्नुभयो, अब गर्ने ठाउँमा हुनुहुन्छ। अब गगन थापाहरूले त आफैले आफैलाई भनिरहेका छन्, नायक नहीं खलनायक हुँ मैं, भावमा उनले आफ्नो नाम आफै काटिरहेका छन्। अब यो सवाल गगन थापा भर्सेस रवि लामिछानेको मल्ल युद्ध मात्रै होइन, नेपालको समग्र भ्रष्टाचारको फाइल खोल्छु भनेर रवि लामिछानेजीले हिजो संसदको रोस्टरमा उभिएर प्रतिबद्धता जाहेर गर्नुभएको छ। म भन्छु रविजी खोल्नुहोस्, अधिकार सम्पन्न आयोग बनाउनुहोस्।
केले रोकिरहेछ रवि लामिछाने?
उहाँले भन्नुभएको छ पतञ्जलि सेवाको नाममा हदबन्दी छुट गरेको जग्गा आज काष्ठमण्डप हाउसिङ प्रालीले सयौँ रोपनी जग्गा बेचेछ प्लटिङ गरेर हाउसिङको नाममा, जबकि सरकारले यसलाई त ललिता निवासभन्दा पनि खतरनाक, गिरिबन्धु टी स्टेटभन्दा नि खतरनाक प्रकरणको रूपमा लिइन्छ। हदबन्दी छुट दिएर 800 रोपनी, 850 रोपनी जग्गा पतञ्जलि आयुर्वेदिक सेन्टरले लिएको रहेछ रामदेव बाबावाला, र त्यसको नेपाली प्रतिनिधि सायद बालकृष्णको नाउँमा अथवा कसैको नाउँमा, योग सेन्टरको नाउँमा त्यो किनियो, तर त्यसलाई प्लटिङ गरेर कसरी बेच्न सकियो? त्यो पनि आफूलाई स्वच्छ छविको सादगी नेता भन्ने माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा त्यो ढङ्गको गतिविधि गरिएको रहेछ। त्यसकारण यो विषयमा पनि फाइल खोल्छु भन्नुभएको छ।
ए भनेको अब फाइल गगन कुमार थापा हुँदै माधव नेपालसम्म पुग्छ अब।
होइन, खोल्नुपर्छ, हर कसैको खोल्नुपर्छ। कोही विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता, देशद्रोहमा संलग्न छ भने त्यसको यति मोटो फाइल तयार मात्रै गर्ने होइन, त्यसलाई खोल्ने र कानुनी कारबाहीमा लाने काम गर्नुपर्छ। किनभने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रेम राईज्यू जो हुनुहुन्छ अति राम्रो,
तर नेपालमा जति पनि फाइल खुलेका छन् अहिले पछिल्लो समयका भ्रष्टाचारी भनेर इङ्गित गर्दै जति पनि फाइल खोलिए ती फाइलहरू सबै अधुरा छन्, सबै अपुरा छन्, कुनै पनि फाइलले पूर्णता पाएको छैन। नेपाली जनतालाई हो कि हो कि पार्ने आशा दिलाउने अनि घुच्चुकमा हान्ने काम चाहिँ वर्तमान सरकारले गरिरहेछ भनेर नेपाली जनताले चौतर्फी आलोचना गरिरहेको अवस्था छ।
त्यो त यस्तो हो, अख्तियारमा दसौँ हजार मुद्दा छ। नेपालमा भ्रष्ट डिजीहरू, भ्रष्ट एमडी, अब विभिन्न खालका धन्दा सेठहरू, सचिवहरू, मन्त्रीहरू आदि इत्यादिमाथि एक्सन गर्नुपर्छ भनेर फाइल खोलाउन लागि छ। नेपालको इतिहासमा यति ठुलो स्क्याम, यति ठुलो घोटाला जहाँ मुख्य सचिव आफै, उनी त प्रशासनिक निकायको सर्वोच्च पदमा छन् नि, उनी प्रशासनका राजा हुन्, उनी प्रशासनको एक नम्बर पुरुष हुन्, उनले समेत भ्रष्टाचारको मुद्दामा जेल जानुपर्ने अवस्था अब बन्दैछ। तपाईँले भने जस्तो फाइल खोलेर पेन्डोरा बक्स चाहिँ बनाउनु भएन।
जस्तो फाइल खोलियो होइन, मुख्य सचिवज्यूकै विषयमा चाहिँ सञ्चार मन्त्री रेखा शर्माले मुद्दा हाल्दैमा निलम्बन हुँदैमा उहाँ दोषी भएको भन्ने हुँदैन भनेर एउटा नेपाल सरकारको प्रवक्ताले बोल्नु भएको छ। हेर्नुहोस् त विडम्बना यो।
होइन, उहाँलाई त्यो बोल्ने अधिकार छैन। किन बोल्नु? उहाँहरूलाई कानुन, प्रशासन, न्याय सम्पादन सम्बन्धी कुरो त्यति जानकारी छैन कि नेपाल सरकारको प्रवक्ता, कम्युनिकेसन मिनिस्ट्री होल्ड गरेर बसेको मान्छेको दिमाग चाहिँ माओवादी कार्यकर्ताको रूपमा चल्नु भएन भन्ने मेरो कुरा हो। त्यहाँ प्रशासन आउनु पर्यो, कानुन आउनु पर्यो, विधि आउनु पर्यो, उहाँलाई सबै कुरा आउनु पर्यो। अब मैले त सुन्दैछु उहाँलाई योजना आयोगमा मन्त्री सरहको पद दिएर फेरि लैँदैछ अरे भन्ने पनि मैले सुने। अब यो अर्को विडम्बनाको कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि यदि उहाँहरू थिति, विधि, नियम, कानुन र पालन गर्नुहुन्न भने उहाँहरूको पतन अवश्यम्भावी छ। हुन त तपाईँलाई थाहा छ, सिन्धुली जिल्ला अदालतले पुरानो जनयुद्धकालीन मुद्दालाई पनि फाइल खोलिदिएछ। हुन त यही बिचमा रामबहादुर बमजनको पनि एउटा फैसला अब अन्तिम फैसला त आउन बाँकी छ। उनलाई दोषी करार गर्यो, उनलाई वास्तवमा भन्ने हो भने जुन चार्ज लागेको थियो रामबहादुर बमजन लिटिल बुद्ध भनिने, उनी दोषी ठहर भए, तर सजाय कति दिने भनेर सायद 17 गते अदालतको इजलास बस्छ र त्यसले तय गर्छ।
जस्तो तपाईँ रामबहादुर बमजनमा आउनुभयो, नेपालमा म थोरै फरक प्रसङ्ग जोड्न लागु। नेपालमा चाहिँ जति पनि किसिमका अनुहारहरू जसले अन्तर्राष्ट्रिय जगतमा चिरपरिचित गराउँछन्, नेपाललाई, सिङ्गो नेपालको नाम चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ उनीहरूले बुलन्द पार्छन्, त्यस्ता व्यक्तिहरू, त्यस्ता हस्तीहरूलाई चाहिँ सखा पार्नको लागि अनेक किसिमका शक्तिहरू प्रयोग गरेर, अनेक किसिमका के भन्छ त्यसलाई, कडीहरू प्रयोग गरेर चाहिँ सिद्धाइन्छ। हो, त्यसैको एउटा पात्र बनेका हुन् रामबहादुर बमजन पनि भनिन्छ नि अहिले।
मैले पनि यस्तै सुनेको छु। तपाईँलाई स्पष्ट कुरा गरौँ कि जस्तो सन्दीप लामिछाने जो आइपिएलमा तहल्का मचाएको अन्तर्राष्ट्रिय खेलाडी थिए, धन्न नेपालको अदालतलाई धन्यवाद दिनुपर्छ, जिल्ला अदालतले उनलाई दोषी करार गरेको थियो, उच्च अदालतले सफाइ दिएको छ। अब उनका विरोधीहरूले त सर्वोच्चमा हामी देखाइदिन्छौँ भनेर पनि भनेका छन्। त्यसै गरी अब रामबहादुर बमजनले नेपालमा विदेशी धर्म अर्थात् अन्य धर्महरूको बढोत्तरीलाई रोक्नको लागि मैत्रीय धर्मको नाममा उहाँ अगाडि बढ्नुभयो। मेरै गाउँको भाइ त हो उहाँ, उहाँको घरमै म सेल्टर बसेको छु जनयुद्धकालमा। उहाँहरू माओवादीको समर्थकै हुनुहुन्थ्यो र उहाँमाथि हिंसा गरेको, बाल यौन दुराचार गरेको आदि इत्यादि धेरै आरोपहरू छ। अब उहाँको घरमा रेड पनि गर्यो सिआइबीले, होइन, उहाँ बसेको घरमा। त मैले भन्न खोजेको कुरा के हो भने उहाँ एउटा आस्थाको प्रतीक हो। नेपालको धर्मान्तरण तीव्र तरिकाले अगाडि बढेको बेला, रिलिजियस कन्भर्जन भएको बेला रामबहादुर बमजनले चाहिँ नेपालबाट धर्म रोक्नुपर्छ है, धर्मान्तरण हुनबाट रोक्नुपर्छ, हाम्रो वैदिक सनातनी परम्परा नै स्ट्रङ बनाउनुपर्छ भन्ने पक्षमा लबिङ गरेको हुनाले, प्रवचन दिएको हुनाले यस्तो त भएको होइन भन्ने छ। खैर, यो विषयलाई धेरै रबर ब्यान्ड जस्तो तन्काउनु आवश्यक छैन। अब मूल प्रसङ्गमा फर्क्यौँ। जुन जुन फाइलहरू खुलेको छ, फाइल खोलिसकेपछि त्यो पेन्डोरा बक्स जस्तो प्रत्युत्पादक काउन्टर प्रोडक्टिभ नहोस्, त्यसले परिणाम दियोस्। जुन जुन भ्रष्टको नाउँमा फाइल खुलाएको छ तथ्य प्रमाणसहित अनुसन्धान गरेर मुद्दा हाल्नुपर्छ। विशेष अदालतमा मुद्दा हाल्नुपर्ने हुन्छ, भ्रष्टाचार सम्बन्धी केस हेर्ने अदालतमा मुद्दा हाल्नुपर्छ र मुद्दा हालिसकेपछि त्यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने छ। अब गोविन्दराज जोशीको पनि पेशी तोकिएको छ, अग्नि सापकोटाको पनि सम्भवतः आज 11 गते होइन, 12-14 गते कति गते उनको भाग्य र भविष्यको फैसला हुँदैछ। काभ्रेको अर्जुन लामा हत्याकाण्डको फाइल खोलिसकेका छ। त्यो विषयमा अब अग्नि सापकोटाको नाम जोडिएको हुनाले त्यो विषयमा बहुचर्चित फैसला आउँदैछ भन्ने कुरोको पनि प्रतीक्षा छ। अब यस्तै अवस्थामा पूर्व प्रधानमन्त्रीहरू नै जेल गयो भने आश्चर्य मान्नु पर्दैन। अहिलेसम्म ललिता निवासबाट बाल बाल बचे। र तपाईँलाई मैले अर्को कुरो पनि भनौँ कि पतञ्जलि योग केन्द्रको नाउँमा जग्गा अनियमितता गरेको विषयमा सायद माधव कुमार नेपालमाथि पनि अनुसन्धान छिटै नै हुने लक्षण देखिएको छ। र त्यति मात्रै होइन, विधि थिति नियम कानुन ऐन सबैको उल्लङ्घन गरेर प्रधानमन्त्रीको नाममा, पूर्व प्रधानमन्त्रीको नाममा चलखेल गर्ने प्रधानमन्त्री पत्नीलाई पनि छोड्नु हुँदैन, किनभने कैलाली टिकापुरको जग्गा अनियमिततामा आरजु म्याडमको नाम मोछिएको छ र कुनै पनि दिन गगन थापा वा आरजु म्याडमको घर अगाडि पक्राउ पुर्जी सहित प्रहरीको भ्यान गयो भने आश्चर्य मान्नु पर्दैन।
जस्तो तपाईँले अस्तिको अन्तर्वार्तामा भन्नुभएको थियो कि गगन थापा घर अगाडि चाहिँ प्रहरीको भ्यान पुगिसकेको थियो, प्रधानमन्त्री प्रचण्डले रोकिदिनु भयो भनेर।
मैले पाएको टप सिक्रेट कन्फिडेन्सियल सूचना यही हो कि वास्तवमा रवि लामिछाने प्रमाणसहित एक्सन गर्न चाहनुहुन्छ, तर every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ भनेर न्युटनको थर्ड ल अफ मोसन हामीले पढेकै छौँ। त्यो प्रतिक्रिया आयो। प्रधानमन्त्री कसैलाई पनि चिढाउने पक्षमा हुनुहुन्न। तपाईँलाई मैले भनिहालेँ कि प्रधानमन्त्री सबैको कानमा चिनी हाल्ने, सबैलाई मिलाउने, अब भ्रष्टहरूसँग नि सम्झौता गर्ने हो भने के काम भयो त? प्रधानमन्त्रीज्यू, तपाईँले गृहमन्त्री र इभन हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको स्पिरिट, भ्रष्टाचार विरोधी स्पिरिटलाई पनि सम्मान गर्नुहोला। अहिले तपाईँले देखिरहनु भएको छ जीवी राईका कुराहरू आए, कहाँ छन् जीवी राई? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईलाई पक्राउ गर्नुपर्छ भनेर रवि लामिछानेजीले कमिटमेन्ट गर्नुभयो। म यो सम्बन्धमा यति मात्रै भन्छु, योभन्दा ज्यादा ज्यानमारा तर्क गर्नुको तुक छैन, किनभने जुन दिन अमर लामाले मदन भण्डारीको हत्यारा को मलाई थाहा छ भने त्यसको 5 दिनपछि उनको हत्या भएको छ। Victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जन एफ केनेडीको हत्यारा कोन, हतियार कोन, यो विषयमा एउटा ओपन सेक्रेट जस्तो त सबैलाई थाहा छ। क्युबाको मिसाइल क्राइसिस उनले हल गरिसकेपछि उनीमाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी CIA खनिएको भन्ने छ। अब त्यो विषयमा बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो मान्छे बोल्न डराउँछन्। त्यति मात्रै होइन, नेपालमा राजदरबार हत्याकाण्डको मतियार को हुन्, सरदार को हुन्, योजनाकार को हुन्, यो एउटा कन्फिडेन्सियल ओपन सेक्रेट जस्तो हो। तर यसमा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको जुन नेक्सिस बनेको छ त्यसको जालो तोड्न गाह्रो पर्ने हुनाले मान्छे मुख खोल्दैनन्। म यति भन्छु, जीवी राईलाई नेपाली काङ्ग्रेस लगायत रविजीका विरोधीहरूको इसारामा अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले कुनै ठाउँमा उनलाई लगभग आफ्नो नियन्त्रणमा लिएको छ र बार्गेनिङ टुल्स बनाएको छ र रवि लामिछानेजीले सोचे जस्तै सजिलै ट्र्याक भएको लोकेसनबाट जीवी राईलाई उठाएर ल्याउन गाह्रो छ।
हस् त, समयको लागि धन्यवाद, नमस्कार।
Thank you.